पनि हाम्रो नयाँ भिडियोमा। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ भन्नुपर्छ। यतिखेर हामी आरुङ खोला कटेर चाहिँ यता दुर्कीबासतर्फ चाहिँ लागिरहेका छौँ। जो हिजो अस्ति मात्रै हाम्रो आरुङ खोला दुर्कीबासको चाहिँ विनय पुल भाँचिएको भन्ने चाहिँ समाचार आएको थियो। त्यहीतर्फ चाहिँ हामी अगाडि जाँदैछौँ। त्यहाँको के छ यथा अवस्था के छ त्यो बारेमा चाहिँ अलिकति भिडियो हामी बनाउँदैछौँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति पनि साथीहरू नयाँ हुनुहुन्छ त्यो साथीहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै म भिडियोलाई चाहिँ अगाडि बढाउन जाँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। त्यहाँ पुल के कसरी भाँचिएको छ, के गर्दाखेरि भाँचिएको छ, म सम्पूर्ण दृश्यलाई चाहिँ समेटेर भिडियो बनाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट। आउँदाखेरि पनि म पुल भाँचेकै जाममा चाहिँ म फर्स्टमा परेको थिएँ साथीहरू। तर हामी त्यतिखेर चाहिँ यो माथिल्लो बाटो जुन ज्यामिरेबाट चाहिँ मासतिर जाने हुम्सीतिर जाने बाटोबाट चाहिँ हामीलाई खुलाएर पठाइएको थियो। सो हामी 22 किलोमिटर घुमेर चाहिँ पुनः फेरि ए हुम्सी गेटतिर चाहिँ आइपुगेका थियौँ। तर अहिले त्यो बाटो पनि पूर्ण रूपमा चाहिँ बन्द गरिएको छ, किनभने गाउँको बाटो छ। गाउँको बाटोहरूमा चाहिँ अब तपाईँहरूलाई थाहा नै छ, अलिकति भिडभाड हुने बाटोहरू, ठुलो ठुलो गाडीहरू हिँड्दाखेरि तार सार छिराउने जस्ता कामहरू हुने कारणले गर्दाखेरि चाहिँ त्यो बाटो पनि बन्द भइसकेको कारणले गर्दाखेरि अहिले यताबाट चाहिँ हाम्रो गुम्बा साइडबाट डाइभर्सन छ भन्ने जस्तो कुरो गरिरहेको छ। के कस्तो छ म आउँदैछु। मैले अब जङ्सनमा आइसक्यो, यहाँबाट यता क्रस गर्न दिइएन भने चाहिँ पक्कै नै यता डाइभर्सनबाट हामीलाई हाल्नेछ। डाइभर्सन कस्तो बनाएको छ, सिङ्गल बनाएको छ भन्ने कुरो सुनेको छ, टिकटकहरूमा पनि हल्का फुल्की देखेको छ। सो अब हामी प्रत्यक्ष हामीले देखाउने नै छौँ, सबैजनाले हेर्नु होला। अब यस्तै छ बाटोघाटो, कहिले दाउन्नेको जाम, कहिले दुर्कीबासको जाम है, गाह्रो छ साथीहरू। कहाँ छ 36 10 खै?
ए होइन,
उहाँ लाइनमा लाग्न गइसकेको 36 10।
विदेशीहरू आउँदैछ, रोकन भन्दै थियो क्या
कहाँ रोक्ने त कुरो हुन्न नि। ल ल ल भन्ने हो क्या। ऊ उहाँ उसलाई त रोक भन्दाखेरि मानेन, अनि तिमीले भेटिहाल्छौ नि भनेर हिँड्दै अगाडि।
त्यसलाई।
अब अहिले उकालोमा तिमीहरूले नि एक नम्बर हान भने नि हान्छ नि त, हान्दैनन् नि। हाम्रो त एक नम्बर तिनीहरूले जसरी भेट्छन् क्या हामीलाई। सो एकजना साथी चाहिँ हाम्रो यताबाट आइरहनु भएको छ, जाँदाखेरि सँगै गइएको थियो डन्डी लिएर, उताबाट गिटी हालेर चाहिँ आउँदै हुनुहुन्छ। हामी सो आरुङखोलाबाट चाहिँ हामीले गिटी हालेर आइएको छ। अनि उहाँले चाहिँ कुर्न भनिरहनु भएको थियो, अनि हामी चाहिँ कुर्न कुर्छौँ, तर त्यहाँ जाममा गएर कुर्छौँ, किनभने अब जाममा अगाडि नै कुर्ने के गर्ने होइन, जाम छँदैछ त्यहाँनिर चाहिँ वेट भइहाल्छ। सो जाँदैछौँ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। उकालोमा मेरो गाडी तान्दैन एक नम्बर हो, उहाँहरूको गाडीले दुई नम्बर हानिहाल्छ, भेटिहाल्छ। सो गाडी जस्तै छ अब रमाइलो दुःख सुख बाटोघाटो यस्तै छ। अहिले नेपालमा गाडी लाइनमा जति सास्ती त काहीँ कुनै लाइनमा पनि छैन होला जस्तो लाग्छ सायद। के छ भाइ, अस्ति हाम्रो जाम कतिको पर्यो भन्देऊ त?
ए बबाल पऱ्यो, सुत्दा सुत्दा।
तर हामी लकी ड्र हो कि है, लकी ड्र हो, सट्टै हामी कट्न पाइहाल्यो के। त्यो पछि गाडीहरू कटेन नि होइन।
अस्ति पनि त्यस्तै, आज दाउनेको जाममा ट्याक्कै कट्ने कट्ने बेलामा, आउने पुल भाँचिँदा पनि कट्ने कट्ने बेलामा
जे होस् हामी चाहिँ गत एक ट्रिप अगाडि पनि हामी जुन जामको मैले भिडियो हालेको थिएँ त्यतिखेर पनि हामी लकी ड्र नै भन्नुपर्छ, किनभने यता लोड गरेर गयो, ठ्याक्कै जाममा पऱ्यो, रातभरि जाममा पऱ्यो, बिहान सट्ट कटियो। साथीहरू कति बिहानदेखि बेलुकासम्म, बेलुका भोलि बिहानसम्म पनि जाममा परिरहेको थियो। सो हामी चाहिँ आफूले आफूलाई यस्तो एकदम लकी भन्नुपर्छ। आज पनि सेम भइरहेको छ। हिजो हो कि अस्ति होइन, अस्ति पनि हामी यहाँ पुल भाँचिनुभन्दा आधा घन्टा अगाडि आएको भए कटिन्थ्यो, आधा घन्टा पछि आउँदाखेरि ठ्याक्कै फर्स्ट जाममा परेको थियो, तर हामी ठ्याक्कै कटिहाल्यो। त्यहाँपछि गाडी त पुरै जाममा पऱ्यो। सो यस्तै छ। फटाफट पुलहरू छिटो निर्माण गऱ्यो भने चाहिँ यो अलिकति केही हदसम्म ठिक होला, नत्र भने अब सबै पुलहरू लगभग लगभग हाम्रो जीर्ण अवस्थामा भइसकेको छ। जाम त केही छैन त राजा,
कटिन्छ मजा।
हामी लकी ड्र हो। सो हामी चाहिँ पुल नजिकै आइपुगिसकेका छौँ।
यहाँबाट चाहिँ ड्राइभरसन गरेर तलतिरबाट लिएर जाँदैछ भन्ने कुरो चाहिँ बुझिएको।
कस्तो नमजाले गयो है।
यस्तो सर्लगै तल झरेछ है।
अब पुल भाँचेको अवस्था यहीँ, अब केपी ओलीको घर मात्रै भाँचिन बाँकी छ, नेपालको ठाउँ ठाउँको पुल गइसक्यो। उता पार। ल गाइज हेर्नु है, गाडी चाहिँ यसैले गर्दाखेरि सबै मान्छे अधुरो वाहन बिच बाटोमा। पुल चाहिँ भयङ्करै गयो रहेछ। र गाइज फाइनल्ली अहिलेको बाटो चाहिँ यताबाट खुलेको गरे भन्ने सुनेको थिएँ। यताबाट गाडी पास भयो, अहिले चाहिँ गाडी जाममा लाहा। अब उता बुटलतिरबाट आएको गाडीहरू पास हानेको छ, वान वे रहेछ। बुटलतिरदेखि आएको गाडीहरू पास भइसकेपछि यतादेखि नारायणघाटतिरबाट आएको गाडी पास गर्ने भन्ने कुरा चलिरह। अहिलेको नयाँ बाटो चाहिँ यताबाट खुलिरह, यहाँ काम चलिरह। गाइज अलि विचार गरेर यात्रा गर्नु होला। अब नाइटहरू छुट्ने बेलामा चाहिँ अलिक जाम पर्ने सम्भावना बढी छ, किनभने वान वे बाटो छ। बाटो हुन त यता नि खोलिरह, बनाउँदै गएर आज दिनभरि बन्छ भन्ने कुरा चलिरहेको अरे। ए दाइ दिनुपर्छ कि हल्का चलपल त नदिए नेपालमा कहाँ हुन्छ र, हो किन भन्नु न। पुल चाहिँ लास्टै भयङ्कर गयो। बाफ्रे। हजुर
अझ 10 10 10 पुगेन।
5 रुपियाँ ए दियो उतै पारीसम्म, पारी त पुगेन, लगभग उतै कटेर आइदिएँ।
गाडी त्यहीँ रहेछ, कस्तो रहेछ?
अँ ए बच्चाको दामी।
बस बस बस। यस्तो छ यहाँको जामको अवस्था। उताबाट चाहिँ गाडी छोडिरहेको छ, त्यही भएर चाहिँ यतापट्टि गाडी पुरै जाम लगाइरहेको छ। अब सिङ्गल बाटो छ, टर्न बाई टर्न, यताबाट आधा घन्टा एक घन्टा, उताबाट आधा घन्टा एक घन्टा, यसरी चाहिँ गाडीहरू छोडिरहेको छ। हामी पनि पूर्ण रूपमा एकदम जाममा बसिरहेको छ। सो गाडीहरू यताको बाटो तल्लो बाटो चाहिँ छोडिरहेको छ। हामी यो हाइवे छोडेर तलको बाटो चाहिँ जाँदैछौँ है। बाटो चाहिँ यहाँ सिङ्गलै रहेको छ, यो तलको बाटो, खोलाको बाटो। के भयो फेरि? अब यस्तै हो कि डुङ्गा निकाल्ने नै 1 घन्टा लाग्ला जस्तो लागिसकेको छ होइन। खोलाको बाटो। अब अर्कोचोटि त उता डाइभर्सन हुन्छ होला कि। ल है साथीहरू, पुल चाहिँ उतापट्टि हो हाम्रो भाँचिएको, यो खोलाको बगर, र हामीलाई चाहिँ अब यताबाट ड्राइभर गरेर केरेसर हुँदै तल 2 किलोमिटर जति तलबाट चाहिँ हामीलाई घुमाइएको छ माथि त्यो कालिका केरेसर हुँदै। देख्न सकिन्छ खोलाको बगरै बगर जाने अब यस्तो छ अवस्था। मोहनी लगायो कि मन्तर पढेर कपाल कोरेर। राजा के छ त? चकाचक।